ल okay, welcome everybody in the new session of your accounting class. आजको हाम्रो च्याप्टर 6 को पार्ट 3 रहेको छ। च्याप्टर 6 को एकाउन्टिङ एररको पार्ट 3 रहेको छ। पार्ट 3 मा हामी वान साइडेड इरर, पार्ट 3 मा हामी वान साइडेड इररको नै कुरा गर्छौँ, वान साइडेड इररको नै कुरा गर्छौँ, तर after preparing trial balance, one sided error after preparing trial balance. यसमा सल्युसन गर्दाखेरि हामीले जर्नल एन्ट्री पास गर्नुपर्छ। तपाईहरुलाई थाहा होला, पार्ट 1 को भिडियो हेर्नु होला, तपाईलाई थाहा होला कि हामीले एकाउन्टिङ एररको सल्युसन गर्दाखेरि दुई तरिकाले सल्युसन गर्नुपर्ने हुन्छ, एउटा जर्नल बनाएर, अर्को लेजर बनाएर। ठिक त खुसीको खबर यो थियो कि लेजर बनाउनको लागि one sided error before preparing trial ब्यालेन्समा थियो, त्यो बाहेक बाँकी सबैमा हामी जर्नल बनाउँछौँ। ओके, अब यहाँ छ हामीसँग वान साइडेड इरर। ठिक छ, हामीसँग के छ? वान साइडेड इरर छ। हामीसँग के छ साथी त? वान साइडेड इरर छ। ओके, अब हामीसँग वान साइडेड इरर भएपछि, एउटा एकाउन्ट मात्र इफेक्ट हुनुभयो, तर जर्नल गर्दाखेरि त हामीलाई दुईवटा एकाउन्ट चाहियो, एउटा डेबिट हुने अर्को क्रेडिट हुने। ठिक, तर वान साइडेडमा के हुन्छ भने एउटा एकाउन्ट मात्रै इफेक्टेड हुन्छ। ठिक, एउटा एकाउन्ट इफेक्टेड हुन्छ, तर जर्नल गर्नको लागि हामीलाई दुईवटा एकाउन्ट चाहियो। त एउटा एकाउन्ट हामी लिएर आउँछौँ बाहिरबाट, एउटा एकाउन्ट हामी लिएर आउँछौँ बाहिरबाट, जसलाई हामी भन्छौँ सस्पेन्स एकाउन्ट, जसलाई हामी के भन्छौँ? सस्पेन्स एकाउन्ट भन्छौँ, जसलाई हामी भन्छौँ सस्पेन्स एकाउन्ट। ठिक, अब जर्नल बनाउँदाखेरि यहाँ हेरौँ त, ल तल हेरौँ एकचोटि। Error detected after preparing trial balance, trial balance बनाइसके पछाडिको इररमा वान साइडेडमा मेनली जर्नल बनाउनु पर्ने हुन्छ र जर्नल बनाउनको लागि हामीलाई दुईवटा एकाउन्ट चाहियो, एउटा डेबिट गर्नको लागि, अर्को क्रेडिट गर्नको लागि। तर वान साइडेड इररमा मात्र एउटा एकाउन्ट इफेक्ट भएको हुन्छ, भन्नुको मतलब हामीसँग एउटा एकाउन्ट मात्रै हुन्छ। ठिक, त यसको लागि एउटा हामी अलगबाट एकाउन्ट लिएर आउँछौँ, जसको नाम हामीले के भन्यौँ, जसको नाम तपाईहरुले याद गर्नुपर्छ सस्पेन्स एकाउन्ट हो नाम। के नाम हो साथीहरू त? सस्पेन्स एकाउन्ट नाम हो। के नाम हो? यहाँ हेरौँ त, त्यसको नाम हो सस्पेन्स एकाउन्ट, त्यसको नाम हो साथीहरू सस्पेन्स एकाउन्ट। यहाँ हेर्नु होला, त्यसको नाम हो सस्पेन्स एकाउन्ट। ठिक, अब यो सस्पेन्स एकाउन्ट कि त डेबिट हुन्छ कि त क्रेडिट हुन्छ। त्यसको लागि सिचुएसन के छ भने क्वेश्चनमा हामीलाई कुनै पनि एउटा एकाउन्ट दिएको हुन्छ जसलाई हामी बुझ्ने एफेक्टेड एकाउन्ट। ठिक छ, जसलाई हामी बुझ्ने एफेक्टेड एकाउन्ट। क्वेश्चनमा हामीलाई एकाउन्ट दिएको हुन्छ, क्वेश्चनमा हामीले कुनै पनि एउटा एकाउन्ट दिएको हुन्छ, जस्तै पर्चेज बुक भन्यो भने पर्चेज बुक हाम्रो लागि पर्चेज एकाउन्ट भयो। ठिक, त यदि यो पर्चेज एकाउन्ट यदि डेबिट भएको छ भने सस्पेन्स एकाउन्टलाई क्रेडिट गर्ने, अनि यो पर्चेज एकाउन्ट यदि क्रेडिट हुन्छ भने सस्पेन्स एकाउन्टलाई डेबिट गर्ने। ठिक छ, अब यो पर्चेज एकाउन्ट डेबिट हुन्छ कि क्रेडिट हुन्छ तपाई पार्ट 1 को भिडियो हेर्नु होला, त्यसमा सबै कुरा छ। पर्चेजलाई डेबिट भनेर याद गर्ने, सेल्सलाई क्रेडिट भनेर याद गर्ने, ओभरकास्ट आएपछि अपोजिट साइडमा एन्ट्री गर्ने, अन्डरकास्ट आएपछि सेम साइडमा एन्ट्री गर्ने, यो कुराहरू याद भयो भने तपाईहरू आफ्टर प्रिपेरिङ ट्रायल ब्यालेन्सको वान साइडेड इरर पनि गर्न सक्नुहुनेछ। अब यहाँ हेरौँ क्वेश्चनमा, ल यहाँ हेरौँ तल, ल यदि क्वेश्चनमा हामीलाई दिएको एकाउन्ट त्यसलाई हामी इफेक्टेड एकाउन्ट भन्ने, क्वेश्चनमा दिएको एकाउन्ट यदि डेबिट भयो भने सस्पेन्स एकाउन्टलाई क्रेडिट गर्ने। ठिक, क्वेश्चनमा दिएको एकाउन्ट यानि कि क्वेश्चनमा दिएको एकाउन्ट, क्वेश्चनमा दिएको एकाउन्ट, क्वेश्चनमा दिएको एकाउन्ट यदि डेबिट भयो भने, क्वेश्चनमा दिएको एकाउन्ट डेबिट भयो भने सस्पेन्स एकाउन्टलाई क्रेडिट गर्ने। ठिक, क्वेश्चनमा दिएको एकाउन्टहरू यहाँ हेर्ने, क्वेश्चनमा दिएको एकाउन्ट यदि डेबिट भयो क्वेश्चन एकाउन्ट डिआर, क्वेश्चनमा दिएको एकाउन्ट डेबिट भयो भने सस्पेन्स एकाउन्टलाई क्रेडिट गर्ने, ठिक। यदि क्वेश्चनमा दिएको एकाउन्ट क्रेडिट भयो भने सस्पेन्स एकाउन्टलाई डेबिट गर्ने, सस्पेन्स एकाउन्टलाई डेबिट गर्ने र क्वेश्चनमा दिएको एकाउन्टलाई क्रेडिट गर्ने। ल यहाँ हेरौँ, क्वेश्चनमा दिएको एकाउन्ट यदि क्रेडिट भयो, क्वेश्चनमा दिएको एकाउन्ट यदि क्रेडिट भयो भने सस्पेन्स एकाउन्टलाई डेबिट गर्ने, ठिक छ। यति कुरा जानिसकेपछि अब हामी एक्सर्साइजतर्फ लागौँ। यति कुरा जानिसकेपछि अब हामी एक्सर्साइजतर्फ लागौँ। ल अब हामी लागौँ आफ्नो एकाउन्टतर्फ। ल यहाँ हेरौँ अब क्वेश्चन नम्बर 3 को ए, क्वेश्चन नम्बर 3 को ए, क्वेश्चन नम्बर 3 को ए को I, double I, triple I र आइभी। क्वेश्चन नम्बर 3 को ए। क्वेश्चन नम्बर 3 को एमा के भन्यो ल, purchase account was overcast, purchase book overcast rupees 400। Purchase book overcast भयो, पर्चेज बुक डिआर हो, ओभरकास्ट मतलब अपोजिट, त पर्चेज बुक अब कहाँ जान्छ, सिआरमा, ठिक। यानि कि पर्चेज एकाउन्ट अब क्रेडिट हुन्छ, त डेबिट सस्पेन्स एकाउन्टलाई गर्ने, डेबिट सस्पेन्स एकाउन्टलाई गर्ने, यानि कि suspense account DR, suspense account DR to purchase account 1000 1000। यहाँ के लेख्ने, being overcast of purchase book now rectified, being overcast of purchase book now rectified, being overcast of purchase book now rectified, ठिक छ। ल यसपछि अब डबल I को लागि क्वेश्चन हेरौँ। डबल आईमा के भनेको छ, sales book has been total in short by rupees 200। Sales book has been total in short, short मतलब अन्डरकास्ट वाला सिचुएसन, ठिक। सेल्स बुक मतलब सिआरमा जाने आइटम, अन्डरकास्ट मतलब सेम साइड, त सेल्स बुकलाई सिआर गर्ने अनि सस्पेन्स एकाउन्टलाई डिआर गर्ने।
सेल्स बुकलाई सिआर गर्ने अनि सस्पेन्स एकाउन्टलाई डिआर गर्ने। यहाँ 400 हुन्छ, सरी मिस्टेक भएको छ, करेक्सन गर्नु होला, 400 अनि यहाँ पनि हुन्छ 400। ओके, ल सस्पेन्स एकाउन्ट डिआर गर्ने, सस्पेन्स एकाउन्टलाई डेबिट गर्ने, सस्पेन्स एकाउन्टलाई डेबिट गर्ने र तल लेख्ने टु सेल्स एकाउन्ट। ओके, ल अनि एमाउन्टमा कति छ हाम्रो 300, 300। ल अनि बिङमा लेखिदिने being undercast, being undercast of sales book now rectified, being undercast of sales book now rectified, ठिक छ, being undercast of sales book now rectified। अब जाने नेक्स्टमा, फेरि नेक्स्टमा 3 नम्बरमा जाने, purchase book undercast by rupees 350, purchase book undercast by rupees 350, यहाँ 200 छ, सरी 200 छ, यहाँ पनि 200 गर्ने। क्वेसन के थियो साथी हेरौँ त, purchase book was undercast by rupees 350, purchase book undercast मतलब सेम साइड, पर्चेज बुक मतलब पर्चेज मतलब डिआर, अन्डरकास्ट मतलब सेम, यानि कि पर्चेज एकाउन्टलाई डिआर गर्ने, सस्पेन्स एकाउन्टलाई सिआर गर्ने, पर्चेज एकाउन्टलाई डिआर गर्ने अनि सस्पेन्स एकाउन्टलाई सिआर गर्ने। सस्पेन्स पर्चेज एकाउन्ट डिआर हुन्छ अनि to suspense account, to suspense, अनि यहाँ हुन्छ हाम्रो पर्चेस एकाउन्ट। लेख्ने। बिङ अन्डरकास्ट, ओभरकास्टलाई के गर्ने undercast, being undercast of purchase book now rectified। Rupees कति छ हेरौँ त, रुपिस 350, 350, रुपिसमा लेखौँ 350, 350, 350। ल अब जाउँ नेक्स्ट क्वेसनमा, 4 नम्बरमा छ sales book wrongly undercast by rupees 400। Sales book undercast, sales book undercast, sales book CR, undercast मतलब सेम साइड, त सेल्स बुकलाई सिआर गर्ने, सस्पेन्सलाई डिआर गर्ने। सेल्स बुक सिआर हुने भयो भने सस्पेन्स डिआर। ओके, ल सस्पेन्स डिआर गर्ने, suspense account DR to sales account, amount कति छ हेरौँ त, 400, यानि कि 400, 400, ठिक छ। के लेख्ने, बिङ Being undercast of now rectified, being undercast of sales book now rectified. ल, अब 3 को ए भयो हैन, 3 को ए कम्प्लिट। अब जाउँ 3 को बी मा। 3 को बी मा के छ भने purchase book was cast in excess. फेरि पर्चेज बुकलाई ओभरकास्ट भन्यो, पर्चेज बुक मतलब डिआर, ओभरकास्ट मतलब अपोजिट। अब पर्चेज बुकलाई गर्ने क्रेडिट भने सस्पेन्स एकाउन्ट हुन्छ डेबिट। पर्चेज बुक क्रेडिट भयो भने सस्पेन्स एकाउन्ट डेबिट हुन्छ। यो कुरा याद राख्ने। 3 को बी। ओके, ल आई नम्बरमा हेरौँ त के थियो क्वेश्चन, फेरि एकचोटि हेरिहालौँ। Purchase book was cast in excess, purchase book cast in excess, purchase book debit हुने आइटम हो, कास्ट इन एक्सेस मतलब ओभरकास्ट, पर्चेज बुकलाई क्रेडिट गर्ने, पर्चेज बुकलाई क्रेडिट गर्ने मतलब सस्पेन्स एकाउन्टलाई debit, suspense account debit to purchase account being overcast of purchase book now rectified. पैसा कति थियो? 800, 800 लेख्ने, 800 800। ओके, ल अब 2 नम्बरमा लागौँ। 2 नम्बरमा के भनेको छ भने sales book undercast, sales book undercast मतलब सेम साइड, सेम साइड सेल्सलाई सिआर गर्ने, सस्पेन्सलाई डिआर गर्ने, सस्पेन्सलाई डिआर गर्ने, सेल्सलाई सिआर गर्ने, सेल्सलाई सिआर गर्ने। यसमा भयो हाम्रो undercast, undercast of sales book, undercast of sales book now rectified. पैसा कति छ? 300, एमाउन्टमा लेखिदिने 300, 300। Suspense account DR to sales account. ठिक, सेल्स एकाउन्ट अन्डरकास्ट मतलब सेल्स एकाउन्ट अन्डरकास्टको मतलब same side sales account CR हो, सिआरमा इन्ट्री गर्ने, टु सेल्स एकाउन्ट र सस्पेन्सलाई डेबिट गरिदिने। अब तेस्रो नम्बरवाला क्वेश्चन के रहेको छ? Purchase book total in short, purchase book total in short, short मतलब अन्डरकास्ट, पर्चेज बुक अन्डरकास्ट मतलब same side, purchase book undercast मतलब सेम साइडमा एन्ट्री गर्ने, पर्चेज एकाउन्टलाई डिआर गर्ने, ठिक छ, त्यसपछि सस्पेन्स एकाउन्टलाई क्रेडिट गर्ने, टु सस्पेन्स एकाउन्ट। ओके, न्यारेसनमा लेखिदिने being undercast of purchase book now rectified, undercast of purchase book now rectified 500, र यसमा पनि हाम्रो हुन्छ 500। ठिक छ। ल, purchase book was total in short, short मतलब अन्डरकास्ट। ठिक छ। Purchase being undercast of purchase book now rectified rupees 500, rupees 500। Okay, ल नेक्स्टमा हामी हेरौँ त के छ। यसपछि 3 को 4 नम्बरमा sales book wrongly undercast 600। Sales book undercast मतलब सेम साइड, सेल्स बुक अन्डरकास्ट मतलब सेम साइड, त सेल्सलाई क्रेडिट गर्ने भयो, सल्युसन खत्तम। Suspense account DR to account being undercast of sales book now rectified rupees कति छ हेरौँ त, 600 यहाँ छ, 600 600। रुपिस 600, रुपिस 600। ल यो पनि हाम्रो कम्प्लिट भयो। क्वेसन नम्बर 3 को ए र क्वेसन नम्बर 3 को बी हाम्रो कम्प्लिट भयो पार्ट 3 मा। ल त्यसपछि रहेको छ हाम्रो क्वेसन नम्बर 4 हैन। ल क्वेसन नम्बर 4 हामी नेक्स्ट क्लासमा कभर गर्छौँ। ठिक छ साथीहरू।